साथीहरू, आजको यो भिडियोमा म चाहिँ एन्ड्रोइड मोबाइलको बारेमा कुराकानी गर्छु। एन्ड्रोइड मोबाइल किन ह्याङ हुन्छ त, ह्याङ हुनुको कारणहरू के के हुन् त, त्यसको बारेमा म कुराकानी गर्छु। पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यदि तपाईले जान्न चाहनुहुन्छ कि वास्तवमा हामीले युज गरिरहेको, प्रयोगमा ल्याइरहेको मोबाइल, एन्ड्रोइड मोबाइल किन ह्याङ हुन्छ त, ह्याङ हुनुको के के कारण हुन् त, यसको बारेमा म बताउन गएको छु। यहाँहरू माझ म 7वटा कारणहरू बताउन गएको छु, तर अन्तिम जुन कारण रहेको छ, सातौं नम्बरको कारण, त्यो चाहिँ धेरै नै महत्त्वपूर्ण कारण रहेको छ। त्यो कारणलाई पक्कै पनि नछोड्नुहोला। त्यो कारणले गर्दाखेरि पनि हाम्रो मोबाइल ह्याङ हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पनि एउटा प्रमुख कारण रहेको छ। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला त्यो कारण जान्नको लागि। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला साथीहरू, यदि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने। त्यस्तै गरिकन यो भिडियोलाई तपाईहरुले लाइक गरिदिनुहोला र साथसाथै यो भिडियोलाई तपाईहरुले सोसल मिडियामा जस्तै कि फेसबुकमा, इमो, इन्स्टाग्राममा पक्कै पनि सेयर गरिदिनुहोला, ताकि अरू पनि साथीहरू जो कि पीडित हुनुहुन्छ, एन्ड्रोइड मोबाइल उहाँको ह्याङ हुन्छ, किन ह्याङ हुन्छ यसको बारेमा उहाँहरूले कारण बुझ्न सक्नुहुन्छ र यो ह्याङ्गिङ प्रब्लमबाट चाहिँ उहाँ छुटकारा पाउन सक्नुहुन्छ। ओके, सो आजको विषयवस्तुतिर लागौँ। सबभन्दा पहिले पहिलो टिप्सको बारेमा म कुराकानी गर्दैछु, पहिलो कारणको बारेमा कुराकानी गर्दैछु। त्योभन्दा पहिले म के भन्न चाहन्छु भने, जस्तै पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि हाम्रो मोबाइलमा र्याम कम हुन्थ्यो, प्रोसेसर पनि कम पावरको हुन्थ्यो। त्यति बेला चाहिँ हाम्रो मोबाइल ह्याङ हुन्थ्यो, it doesn't matter. तर अहिले वर्तमानमा आएर तपाईले देख्न सक्नुहुन्छ विभिन्न कम्पनीहरू आइरहेको छ मार्केटमा र विभिन्न कम्पनीहरूले राम्रो राम्रो कन्फिगुरेसन भएको मोबाइलहरू ल्याइरहेको छ मार्केटमा। जस्तै कि धेरै र्याम भएको, प्रोसेसर पावर राम्रो भएको, प्रोसेसरको क्षमता धेरै नै राम्रो भएको, जस्तै कि र्याम 6 जीबी 8 जीबी भएको मोबाइलहरू मार्केटमा आइरहेको छ। तैपनि हाम्रो मोबाइल किन ह्याङ हुन्छ त, यो चाहिँ एउटा प्रश्न आउन सक्छ। आउनु साथीहरू, म 7वटा कारण दिन्छु। केही कुराहरू यस्ता रहेका हुन्छन् जुन कि हाम्रो गल्तीको कारणले गर्दाखेरि हुन्छ। सबभन्दा पहिले मोबाइलको पर्फर्मेन्स राम्रो हुनको लागि त मोबाइलको कन्फिगुरेसन राम्रो हुनै पर्ने हुन्छ, हैन? जस्तै र्याम राम्रो हुनुपर्छ, प्रोसेसर राम्रो हुनुपर्छ र त्यति राम्रो हुँदाहुँदै पनि हाम्रो मोबाइलमा यदि ह्याङ्गिङ प्रब्लम छ भने त्यो चाहिँ हाम्रो सानोतिनो गल्तीको कारणले गर्दाखेरि हुन्छ। यदि हामीले त्यो गल्तीहरूलाई एभोइड गर्यो भने, हटायौँ भने पक्कै पनि तपाईँको मोबाइल चाहिँ ह्याङ हुँदैन, हिट पनि हुँदैन। साथसाथै आउनुहोस्, यी कारणहरू के के रहेको छ त। पहिलो कारणमा म जान चाहन्छु। पहिलो कारण रहेको छ मोबाइल स्टोरेज। जस्तै कि हामीले आफ्नो मोबाइल प्रयोग गर्दाखेरि हामीले इन्टरनल स्टोरेज पनि प्रयोग गर्छौँ, एक्सटर्नल स्टोरेज पनि प्रयोग गर्छौँ, मेमोरी कार्ड चाहिँ प्रयोग गर्छौँ र साथसाथै हाम्रो मोबाइलको पनि मोबाइलको र्याम जुन हुन्छ त्यसमा पनि स्टोरेज त हुन्छ नै। अब यो तीनवटै स्टोरेज तपाईँले देख्न सक्नुहुन्छ, र्यामको स्टोरेज र त्यो त टेम्पोररी स्टोरेज हो, र त्यस्तै नै मोबाइलको इन्टरनल स्टोरेज र त्यस्तै नै मोबाइलको एक्सटर्नल स्टोरेज, यिनीहरू चाहिँ पक्कै पनि 20% खाली हुनुपर्दछ, इम्पिटी हुनुपर्दछ। यदि तपाईको मोबाइलको यी तीनवटा स्टोरेज चाहिँ खाली रहेन भने, फुल भएर गयो भने पक्कै पनि हाम्रो मोबाइल चाहिँ ह्याङ हुन्छ। यो चाहिँ पहिलो कारण हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरामा सचेत हुनुपर्छ। कम्तीमा हाम्रो मोबाइलको इन्टरनल स्टोरेज चाहिँ 20% चाहिँ तपाईको इम्पिटी हुनुपर्ने हुन्छ, खाली हुनुपर्ने हुन्छ मोबाइल एकदम नै फ्रिली चल्नको लागि। त्यस्तै गरिकन म दोस्रो टिप्सतिर आउन चाहन्छु। दोस्रो टिपको बारेमा सुन्दाखेरि तपाईलाई मजा पनि आउँछ र नरमाइलो पनि लाग्छ र कता कता राम्रो पनि लाग्छ। जस्तै कि जब राति हुन्छ त्यति बेला चाहिँ धेरैजना व्यक्तिले के गर्नुहुन्छ भने मोबाइलमा त इन्टरनेट चलाउनुहुन्छ। इन्टरनेट चलाइरहेको बेलामा उहाँले चाहिँ 18+ कन्टेन्टहरू हेर्ने प्रयास गर्नुहुन्छ र 18+ कन्टेन्ट हेर्नको लागि उहाँले विभिन्न प्रकारको वेबसाइटमा जानुहुन्छ, वेबसाइटलाई ओपन गर्नुहुन्छ, त्यस्तै विभिन्न प्रकारको लिङ्कमा उहाँहरूले क्लिक गर्नुहुन्छ र यस्तै गरिकन विभिन्न प्रकारको लिङ्कमा क्लिक गर्दाखेरि, विभिन्न प्रकारको वेबसाइटहरूमा क्लिक गर्दाखेरि, ओपन गर्दाखेरि के हुन्छ भने त्यो वेबसाइटहरूमा र लिङ्कहरूमा मालवेयरहरू हुन्छ, एट्याच भएको स्पाइवेयरहरू हुन्छ र विभिन्न प्रकारको डेन्जरस भाइरसहरू हुन्छ, जुन भाइरसहरूले गर्दाखेरि, हाम्रो मालवेयरले गर्दाखेरि र त्यस्तै नै स्पाइवेयरले गर्दाखेरि हाम्रो मोबाइलमा त्यो इन्ट्री हुन जान्छ। हामीले त्यो 18+ कन्टेन्ट हेर्दाखेरि र विभिन्न वेबसाइटहरूलाई ओपन गर्दाखेरि, विभिन्न लिङ्कहरूमा क्लिक गर्दाखेरि त्यसको सँगसँगै मालवेयरहरू र त्यस्तै गरिकन स्पाइवेयरहरू र विभिन्न प्रकारको डेन्जरस भाइरसहरू हाम्रो मोबाइलमा चाहिँ इन्ट्री हुन जान्छ, मोबाइलमा आउन जान्छ र यसरी के हुन्छ भने हाम्रो मोबाइल चाहिँ ह्याङ हुन जान्छ। यो पनि एकदम नै एउटा सबभन्दा प्रमुख कारणहरू हो। र त्यस्तै गरिकन अर्को कुरा के हुन्छ भन्दाखेरि हाम्रो मोबाइल ह्याङ मात्र हुँदैन। यस्तो हुँदाखेरि हाम्रो मोबाइलभित्र जब स्पाइवेयर छिर्छ, मालवेयर छिर्छ र विभिन्न प्रकारको भाइरसहरू छिर्छ भने त्यो चाहिँ कुनै कुनै त्यस्तो प्रकारको स्पाइवेयरहरू, मालवेयरहरू चाहिँ ह्याकरले बनाएको हुन्छ र तपाईँको मोबाइल ह्याक हुन सक्छ, तपाईँको मोबाइलभित्र रहेको डेटाहरू लिक हुन सक्छ, तपाईँको मोबाइलभित्र।
रहेको फोटो भिडियोहरू त्यो चाहिँ चोरी हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले 18+ कन्टेन्टहरू इन्टरनेटमा पक्कै पनि हेर्नु हुँदैन। यसरी हुँदाखेरि हाम्रो मोबाइल ह्याङ हुन्छ र हाम्रो डेटा पनि चोरी हुन सक्छ। त्यस्तै गरी तेस्रो कारण चाहिँ हुनसक्छ, जस्तै कि तपाईँको मोबाइलमा कुनै एप्लिकेसन हुँदैन तर तपाईँलाई त्यो एप्लिकेसन चाहिरहेको हुन्छ र तपाईँको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्सन हुँदैन। त्यस्तो बेलामा तपाईँले के गर्नुहुन्छ भने तपाईँको साथीको मोबाइलमा चाहिँ त्यो एप्लिकेसन इन्स्टल रहेको हुन्छ र तपाईँले के चाहनुहुन्छ भने ठिक छ, म आफ्नो साथीको मोबाइलबाट त्यो एप्लिकेसन सेयरिङ गरेर म आफ्नो मोबाइलमा चाहिँ तान्छु त्यो एप्लिकेसनलाई। यसरी पनि हामीले कहिलेकाहीँ गर्ने गरेको हुन्छौँ। मानौ तपाईँको साथीको मोबाइल ह्याङ भइरहेको छ, तपाईँको साथीको मोबाइलमा स्पाइवेयर, मालवेयर, भाइरस छ भने, साथीको मोबाइल पनि ह्याङ भइरहेको छ भने र त्यस्तो मोबाइलबाट तपाईँले एप्लिकेसन सेयरिङ गरेर आफ्नो मोबाइलमा ल्याउनुहुन्छ भने पक्कै पनि तपाईँको मोबाइल पनि ह्याङ हुन जान्छ। किन भन्दाखेरि त्यो एप्लिकेसनको माध्यमबाट तपाईँको मोबाइलमा चाहिँ स्पाइवेयर र मालवेयर साथसाथै डेन्जरस भाइरसहरू छिर्न जान्छ। तपाईँले अरू साथीहरूको मोबाइलबाट चाहिँ त्यो एप्लिकेसन सेयरिङ गर्नुभन्दा राम्रो चाहिँ गुगल प्ले स्टोरमा गएर तपाईँले चाहिँ सेयरिङ गर्नुभयो भने, डाउनलोड गर्नुभयो भने एकदम नै राम्रो हुन्छ। किन भन्दाखेरि गुगल प्ले स्टोर भनेको एकदम नै सेफ एउटा प्लेटफर्म हो जहाँ तपाईँले एन्ड्रोइड एप्लिकेसनहरू पाउनुहुन्छ। गुगलको यो प्लेटफर्म हो, प्रोडक्ट हो र गुगलले बेला बेलामा चाहिँ यसमा एकदम नै निगरानी राखिरहेको हुन्छ, सेक्युरिटी राखेको हुन्छ। त्यस कारणले गर्दाखेरि गुगल प्ले स्टोरबाट तपाईँले एपहरू सेयर गर्नुहोला, इन्स्टल गर्नुहोला, डाउनलोड गर्नुहोला र तपाईँको मोबाइल चाहिँ सेफ पनि हुन्छ र ह्याङ पनि हुँदैन। त्यस्तै नै अर्को रहेको छ एसडी कार्ड अथवा मेमोरी कार्ड। जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कुनै डेटा सेयरिङ गर्नुपर्ने हुन्छ, डेटा ट्रान्सफर गर्नुपर्ने हुन्छ भने हामीले आफ्नो साथीको मोबाइलको मेमोरी कार्ड खोल्छौँ र आफ्नो मोबाइलमा चाहिँ इन्सर्ट गर्छौँ। त्यसरी नै आफ्नो मोबाइलको मेमोरी कार्ड चाहिँ ओपन गरेर खोलेर चाहिँ साथीको मोबाइलमा इन्सर्ट गर्छौँ र डेटा ट्रान्सफर गर्छौँ, डेटा साटफेर गर्छौँ। यसरी गर्दाखेरि पनि के हुन्छ भने भाइरसहरू साटफेर हुन जान्छ, स्पाइवेयर मालवेयरहरू यदि तपाईँको साथीको मेमोरी कार्डमा चाहिँ छ भने त्यसरी पनि तपाईँको मोबाइलमा चाहिँ आउन जान्छ र तपाईँको मोबाइल चाहिँ ह्याङ हुन सुरु हुन्छ र यति मात्र होइन, तपाईँको डेटाहरू पनि लिकेज हुन सक्छ, यो पनि डर रहेको हुन्छ। त्यस्तै गरिकन पाँचौँ टिप्स रहेको छ र पाँचौँ मिस्टेक के रहेको छ भन्दाखेरि हामीले आफ्नो मोबाइललाई अरूको चाहिँ ल्यापटपमा र पिसीमा कनेक्ट गर्छौँ। मानौ यदि उहाँको पिसीमा र ल्यापटपमा चाहिँ अपडेटेड एन्टिभाइरस छ भने त एकदम नै राम्रो कुरा हो, तपाईँको मोबाइल सेफ हुन्छ, उहाँको पिसी र उहाँको ल्यापटप पनि सेफ रहन्छ। तर मानौ अपडेटेड एन्टिभाइरस छैन भने उहाँको ल्यापटपमा मालवेयर छ, डेन्जरस भाइरस छ, स्पाइवेयर छ भने तपाईँले यदि आफ्नो मोबाइललाई उहाँको कम्प्युटरमा अथवा ल्यापटपमा कनेक्ट गर्नुहुन्छ भने यसरी पनि तपाईँको मोबाइल ह्याङ हुन सुरु हुन्छ र त्यति मात्र होइन, तपाईँको मोबाइलको डेटाहरू पनि चोरी हुन थाल्छ। यो चाहिँ धेरै नै सम्भावना रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यी कुराहरू पक्कै पनि हामीले गल्ती गर्नु हुँदैन। त्यस्तै नै छैठौँ गल्ती रहेको छ, छैठौँ एउटा टिप्स रहेको छ, देख्न सक्नुहुन्छ तपाईँले थर्ड पार्टी एप्लिकेसन। जस्तै कि कुनै एप्लिकेसनको आवश्यकता पर्यो भने तुरुन्त हामीले के गर्छौँ भने थर्ड पार्टी एप्लिकेसनलाई हामीले आफ्नो मोबाइलमा इन्स्टल गर्छौँ। हामीले गुगल प्ले स्टोरबाट इन्स्टल गर्दैनौँ, किनभने गुगल प्ले स्टोर त सेफ रहेको हुन्छ, त्यहाँबाट इन्स्टल गर्दैनौँ। र त्यो एप्लिकेसन चाहिँ गुगल प्ले स्टोरमा छैन भने तपाईँले के गर्नुहुन्छ भने थर्ड पार्टीको एप्लिकेसन तपाईँले क्रोमबाट कुनै वेबसाइटबाट तपाईँले डाउनलोड गर्नुहुन्छ, इन्स्टल गर्नुहुन्छ आफ्नो मोबाइलमा। यसरी तपाईँले देख्न सक्नुहुन्छ 99 लगभग थर्ड पार्टीको एप्लिकेसन के हुन्छ भने तिनीहरूमा चाहिँ मालवेयर हुन्छ, स्पाइवेयर हुन्छ र भाइरस हुन्छ। किनभने विशेष गरेर ह्याकरहरूले चाहिँ त्यो एप्लिकेसनहरूमा चाहिँ इन्क्लुड गरिदिएको हुन्छ, त्यसको एप्लिकेसनको साथसाथै स्पाइवेयर र मालवेयर र भाइरस चाहिँ इन्क्लुड गरिदिएको हुन्छ, त्यहाँ भनौँ न एट्याच गरिदिएको हुन्छ। त्यसै कारणले गर्दा थर्ड पार्टीको एप्लिकेसनहरू विशेष गरेर हामीले चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नु हुँदैन। 99% हुन त सबै थर्ड पार्टी एप्लिकेसनहरू इन्फेक्टेड चाहिँ हुँदैन पक्कै पनि, तर 1% चाहिँ सेफ हुनसक्छ, तर 99% चाहिँ थर्ड पार्टी एप्लिकेसनहरू एकदमै इन्फेक्टेड हुन्छ, त्यसमा स्पाइवेयर र मालवेयर र भाइरस चाहिँ त्यसमा एट्याच भएको हुन्छ, गरिएको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले थर्ड पार्टीको एप्लिकेसन पक्कै पनि आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नु हुँदैन। ह्याङ्गिङ प्रब्लमबाट बच्नको लागि यदि तपाईँको मोबाइल ह्याङ नहोस् भन्ने चाहनुहुन्छ भने यो कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन सातौँ टिप्स रहेको छ, सातौँ गल्ती रहेको छ, हामीले चाहिँ आफ्नो मोबाइलमा रहेको अन्नेसेसरी फाइल जुन हुन्छ नि, जङ्क फाइल हुन्छ, त्यस्तै गरिकन त्यसलाई क्यास फाइल पनि भन्न सक्छौँ, जुन कि काम छैन हाम्रो मोबाइलमा, त्यस्तोलाई तपाईँले बेला बेलामा चाहिँ पक्कै पनि तपाईँले चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मोबाइलमा रहेको सेटिङमा गएर पनि तपाईँले क्यास फाइलहरूलाई, अन्नेसेसरी फाइलहरूलाई, जङ्क फाइललाई तपाईँले क्लिन गर्न सक्नुहुन्छ। र अर्को कुरा के हुन्छ भने जति पनि एप्लिकेसन तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुभएको छ, प्रत्येक एप्लिकेसनले के गर्छ भने क्यास्ड फाइल चाहिँ बनाइरहेको हुन्छ, अन्नेसेसरी फाइल चाहिँ बनाइरहेको हुन्छ, जङ्क फाइलहरू बनाइरहेको हुन्छ, त्यसलाई हामीले चाहिँ बेला बेलामा क्लिन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँलाई मोबाइलको स्क्रिनमा लगिरहेको छु र तपाईँलाई देखाउँछु कसरी तपाईँले आफ्नो मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनलाई तपाईँले चाहिँ सजिलैसँग उसको चाहिँ क्यास फाइल, हामीले डेटा चाहिँ क्लियर गर्नु हुँदैन पक्कै पनि एप्लिकेसनको, तर एप्लिकेसनको क्यास फाइल अन्नेसेसरी फाइल छ त्यसलाई तपाईँले सजिलैसँग डिलिट गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो मोबाइललाई हल्का बनाउन सक्नुहुन्छ र ह्याङ्गिङ प्रब्लमबाट चाहिँ तपाईँले बचाउन सक्नुहुन्छ सजिलैसँग। अब हेरौँ मोबाइलको स्क्रिनमा। यसको लागि सबभन्दा पहिले तपाईँ आफ्नो मोबाइलको सेटिङमा चाहिँ जानुहोला। जस्तै म पनि आफ्नो मोबाइलको सेटिङमा जान्छु। सेटिङमा गएर तपाईँले क्यास फाइल चाहिँ क्लियर गर्न सक्नुहुन्छ र त्यसपछि म देखाउन गइरहेको छु तपाईँको मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनले पनि क्यास फाइल बनाइरहेको हुन्छ, अन्नेसेसरी फाइल बनाइरहेको हुन्छ, त्यसलाई कसरी क्लियर गर्ने त। त्यसको लागि एप्लिकेसन म्यानेजरमा जानुहोला। जस्तै एप म्यानेजर हुन्छ कुनै कुनै मोबाइलमा, म एप्समा जान्छु। मेरो स्यामसङ मोबाइलमा यहाँ एप्स लेखिरहेको छ। तपाईँको मोबाइलमा चाहिँ एप्लिकेसन म्यानेजर हुनसक्छ अथवा एप्स म्यानेजर हुनसक्छ। मेरोमा एप्स रहेको छ। यसमा एप्लिकेसन म्यानेजरमा जानुहोला र त्यसपछि तपाईँले आफ्नो मोबाइलमा कुन कुन एप्लिकेसनहरू इन्स्टल गर्नुभएको छ सम्पूर्ण एप्लिकेसनको लिस्ट तपाईँले यहाँ पाउन सक्नुहुन्छ। अब मानौँ न कुनै एप्लिकेसन छ यहाँ, जस्तै कि यो एप्लिकेसन छ हैन, यो एप्लिकेसनलाई म ओपन गर्छु। यो एप्लिकेसनलाई ओपन गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ स्टोरेज हुन्छ एउटा अप्सन है, तलतिर यहाँ देख्न सक्नुहुन्छ स्टोरेज। यो स्टोरेजमा तपाईँले टच गर्नुहोला। त्यसपछि यहाँ दुईटा बटन देख्न सक्नुहुन्छ, पहिलो रहेको छ क्लियर डेटा र दोस्रो रहेको छ क्लियर क्यास भनेर। अब तपाईँले क्लियर डेटालाई पक्कै पनि तपाईँले क्लियर नगर्नुहोला, किनभने तपाईँले सेटिङ गर्नुभएको छ भने त्यो सेटिङ हट्न सक्छ हैन। तर तपाईँको एप्लिकेसनमा तपाईँले एप्लिकेसन युज गर्दाखेरि जुन अन्नेसेसरी डेटाहरू छ, अन्नेसेसरी फाइलहरू छ, जुन कि हामीलाई चाहिँदैन पक्कै पनि, त्यो चाहिँ बनिरहेको हुन्छ अटोमेटिकली। त्यस कारणले गर्दा यहाँ तपाईँले क्लियर क्यास गर्नुहोला, क्लियर क्यासमा टच गर्नुहोला र यसरी क्लियर क्यासलाई तपाईँले क्लियर गर्नुहोला र अन्नेसेसरी फाइलहरू यो एप्लिकेसनको अटोमेटिक डिलिट हुन जान्छ। तपाईँले कुनै पनि एप्लिकेसनमा जानुहुन्छ भने पक्कै पनि तपाईँले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलको ह्याङ्गिङ प्रब्लमलाई सजिलैसँग समाधान गर्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।